हेलो गाइज, हजुर सबैजनालाई नमस्ते नमस्ते। म चाहिँ अहिले ठमेल आइसकेको छु। ठमेल चाहिँ एकदमै धेरै विदेशी पर्यटकले भरिभराउ हुने काठमाडौँकै एकदमै पर्यटकीय क्षेत्र अथवा पर्यटकीय बजारको रूपमा चिनिने यो ठमेल। म हजुरहरूलाई चाहिँ यो साँझ पख यो ठमेल एरियाको दृश्यहरू देखाउन गइरहेको छु, यहाँको एक्टिभिटिजहरू देखाउन गइरहेको छु है त। यही हो ठमेलको एरिया, यहाँ लेखेको पनि देख्न सक्नुहुन्छ है। एकदमै घरहरू बिल्डिङहरू पनि ठुलो छ, भव्य नै छ भनौँ न। काठमाडौँ एरिया पुरै भव्य नै छ, तर पनि यो ठमेल चाहिँ अझ भन्नुपर्दा चाहिँ यो विदेशी पर्यटकहरूको लागि चाहिँ एकदमै चिनिएको अथवा कहलिएको बजार हो, एरिया हो। त्यसैले पनि मैले चाहिँ अहिले हजुरहरूलाई चाहिँ यो ठमेल बजारको सम्पूर्ण एक्टिभिटिज, क्रियाकलाप र यहाँको जुन दृश्यहरू छ सबै चिजहरू चाहिँ हजुरलाई मैले यो भिडियोमा कैद गरेर हजुर सामु ल्याउने सानो कोसिस गरिरहेको छु है त। यो ठमेल बजार है, ठमेल हाउस भनेर लेखेको छ, यता पनि ठमेल हाउस रेस्टुरेन्ट भनेर लेखेको छ है। डिजाइनहरू कतिपय घरहरू बिल्डिङहरू चाहिँ पुरानो शैलीमा रहेको छ भने धेरै जसो चाहिँ नयाँ शैलीमा बनिएको देख्न सक्छौँ है। यही हो, म चाहिँ हजुरहरूलाई यहाँको बिस्तारै सबै ठाउँहरू चाहिँ देखाउँछु है। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। यो चाहिँ अघि आएको बाटो अथवा अमृत साइन्स कलेजदेखि थोरै अगाडि पिपल बोर्डबाट चाहिँ भित्र छिरेको नजिकै रहेको मल्ल होटेल र क्यासिनोबाट चाहिँ त्यसको थोरै अगाडि गएर चाहिँ म भित्र छिरिरहेछु। यो चाहिँ हो ठमेलको साँझ पखको यो दृश्य लिइरहेको छु है त मैले। विशेष गरेर मैले यो भिडियोमा चाहिँ यो काठमाडौँको पर्यटकको दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले एकदमै चहलपहल हुने एरिया अथवा बजार भनेर चिनिने यो ठमेलको चाहिँ कतिको यहाँको रात्रिकालीन क्रियाकलापमा चाहिँ मानिसहरू लगायत पर्यटकहरूको घुइँचो हुन्छ, चहलपहल हुन्छ भनेर मैले चाहिँ देखाउनको लागि यो दृश्यहरू लिइरहेको छु है। हजुरहरूले पनि हेरेर थाहा पाउनुहुनेछ यो छ है त। कतिपय कुराहरू चाहिँ तस्बिर आफै बोल्छ भने जस्तै भिडियो हेरेर पनि हजुरहरूले चाहिँ गेस गर्न सक्नुहुन्छ है त। ल यही हो, ल अरू केही पनि होइन। हजुरहरूलाई मैले अघि पनि निवेदन गरिसकेको छु होइन, यहाँको चाहिँ रात्रिकालीन दृश्यहरू समेट्दै यहाँ विशेष गरेर टुरिस्टहरूको गन्तव्य भनेर चिनिने काठमाडौँको ठमेलको चाहिँ मैले हजुरहरूलाई चाहिँ देखाउने कोसिस गरिरहेको छु। यो थाङ्काहरू भन्छ यस्तो है, देख्नु चाहिँ अन्य ठाउँभन्दा यहीँ देखिएको छ है। यो चाहिँ मन्दिरहरू देखिनु चाहिँ अन्य ठाउँभन्दा यहाँ चाहिँ होइन टुरिस्टहरू अलिकति बढी देखिरहेको छ। जुन कुरा हजुरहरूले चाहिँ यो भिडियोमा होइन हेरेर पनि अथवा भिडियोमा कैद भएको दृश्यहरू देखेर पनि हजुरहरूले गेस गरिरहनु भएको होला। र यही हो, अहिले चाहिँ खासै त्यस्तो त छैन। यहाँ चाहिँ राति 12 बजेपछि चाहिँ अलिकति बढी चहलपहल हुन्छ भनेर चाहिँ मैले जानकारी पाएको छु। यस्तै छ। यहाँ चाहिँ बढी मात्रामा बिक्री हुने, पर्यटकहरूले चाहिँ एकदमै रुचाउने हस्तकलाहरू, पेन्टिङहरू होइन, यस्तोहरू एकदमै धेरै बिक्री हुन्छ यो चाहिँ। यस्तो मुकुन्डोहरू होइन, यस्तै छ। यो चाहिँ एकदमै धेरै यस्तो चिजहरू चाहिँ विदेशी पर्यटकहरूले रुचाउँछन्। ल जाडोमा लगाएको पनि देख्न सक्छौँ, बोकिरहेको देख्न सक्छौँ। मकुन्डोहरू एकदमै धेरै कलाकृतिहरू छन् है, हस्तकला कृतिहरू एकदमै धेरै, पुरै त्यस्तो मात्रै छ यार पेन्टिङहरू। त्यही हो है ठमेल बजार। यहाँ चाहिँ धेरै यो हुन्छ नि मनी एक्सचेन्ज गर्ने, डलर एक्सचेन्ज गर्ने एक्सचेन्जरहरू पनि छन् धेरै। यहाँ चाहिँ दामी दामी मैले सेल्फी स्टिकहरू देखेँ, सेल्फी स्टिकहरू पनि रहेछ यो होइन, मनपर्ने चिजहरू, तर एक्सपेन्सिभ होला यो चाहिँ, बजारै एरियै एक्सपेन्सिभ हो, किनभने पर्यटकहरू चाहिँ एकदमै धेरै घुइँचो हुने ठाउँ भएको कारणले पनि यहाँ चाहिँ एक्सपेन्सिभ हुन्छ। हेर्नुहोस् है त के के छ, यस्तो छ। त्यो चाहिँ रिङ आवाज आउँछ, टिङ आवाज आउँछ। ल अब यसमा चाहिँ भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। यहाँ अलिअलि देखिँदैछ यहीँ चाहिँ होइन, यही हो ठमेल बजार। ठमेल बजार, ठमेल बजार भन्छ नि, यही हो। मैले चाहिँ हजुरहरूलाई यो ठमेलको किन दृश्य देखाइरहेछु भने एकदमै धेरै पर्यटकहरूको चाहिँ चहलपहल हुने ठाउँ भनेर पनि चिनिन्छ, त्यही भएर पनि हो होइन। तर अन्य ठाउँमा भन्दा बढी यसमा चाहिँ मैले पनि देखिरहेको छु है, टुरिस्टहरू चाहिँ होइन यता धेरै देखिरहेको छु। अब मैले हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ देखाउनको कारण त्यस्तो भनौँ न यो रात्रिकालीन समयमा होइन, साँझ पखको समयमा पनि खासै डरमर्दो चाहिँ देखिँदैन होइन, आनन्दै छ, मान्छेहरू फ्रिली तरिकाले होइन घुमिरहेछन्, इन्जोय गरिरहेछन्। त्यो भएको कारणले चाहिँ हजुरहरूलाई मैले यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ देखाउन खोजिरहेको छु है। मनी एक्सचेन्जरहरू, यो एक्सचेन्जरहरू पनि धेरै छ, ट्याटुहरू, ट्याटु सपहरू होइन, पस्मिना ढाकाकोहरू, मठ मन्दिरहरू। यतातिर पनि छ, यो साँघुरो साँघुरो गल्लीहरू पनि छ है। यो ठमेलै हो, यो सबै ठमेलै एरिया हो है। म चाहिँ यतै लान्छु हजुरहरूलाई त, यता काठमाडौँ बर्गर हाउस। ल अब त्यो अब मुख्य बजार चाहिँ यो है, नर्सिङ चोक भन्छ, ठमेलको नर्सिङ चोक। ल यही हो ठमेलको नर्सिङ चोक। अब यो चाहिँ हजुर कता जाउँ, त्यता जाउँ। ल ल यो चाहिँ नगरकोट दोहोरी साँच। म त आँखाले देखिनँ त यार, टल्केर देखेन। यो पनि ठमेल बजारै हो। यता जाने बाटो, यता जाने त के यतै जाउँ
ए त्यही सन्चो कसो भन्नु अगाडि निस्किँदै।
हो? ल ल यता एलओडी कता छ नि, यता होइन? ल क्या धप्प धप्प बलेको दामी दामी देखिएको। ल फ्याट ठमेल बजारको नर्सिङ चोक। अब चाहिँ थोरै भित्र साइडमा चाहिँ पश्चिम साइडतिर लाँदैछु है हजुरलाई।
1 लाख सामान दिउँ जाउँ न 1 लाख।
मैले चाहिँ हजुरहरूलाई यो ठमेलको चाहिँ गल्ली गल्ली मात्रै देखाइरहेको छु है त। म हिँडिरहेको छु गल्ली मात्र, त्यो भएको कारणले हजुरलाई मैले गल्लीभन्दा भित्रको साइडहरू चाहिँ देखाउन सकेको छुइनँ है। त्यो भएको कारणले ठमेलको यो गल्लीहरू मात्रै देखाइरहेको छु, भित्रभित्र साइडमा चाहिँ होइन। विशेष यहाँको चाहिँ होइन यो क्लबहरू छ होइन, रेस्टुरेन्टहरू छ। अब एन्जोय गर्नुको लागि चाहिँ भरपुर ठाउँहरू चाहिँ छ। हेर्दैछु।
दिनु भयो कि दिएन?
ल यो चाहिँ सलहरू, पस्मिना काश्मिरी सलहरू छ। हामी नर्सिङ चोक, ठमेलको मुख्य चोक नर्सिङ चोकबाट चाहिँ भित्र छिरेर हामी त्यो थाहिटी ठमेल भन्ने ठाउँमा आइपुगेका छौँ होइन। यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ मनी एक्सचेन्जरहरू छ होइन। यो विनिमय पैसाहरू चाहिँ चेन्ज गर्ने ठाउँहरू एकदमै धेरै छ है यहाँ चाहिँ।